नगरपालिकाको खेलकुद अध्यक्ष दीपक राई। हाम्रो यो छैटौँ अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कपको अब यही 28 गते सुरु हुनु गइरहेको छ। यसका लागि हाम्रो आठवटा टिम छ र यसका व्यवस्थापन समितिहरूमा चाहिँ हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। यसका यथार्थ सम्पूर्ण हर हिसाब र गोल्ड कपमा आउने सम्पूर्ण खर्च विवरणहरू र लागतहरू सबै हाम्रो उपाध्यक्षज्यूले भन्नुहुनेछ।
र हामीले गत पाँचौँ कटारी मेयर गोल्ड कप सञ्चालन गरी त्यसको आयव्यय पनि हामीले पत्रकार सम्मेलन मार्फत कटारी नगरवासीहरूलाई हामीले जानकारी गराइसकेका छौँ। र यस वर्ष पनि उत्साहजनक, गत वर्षको भन्दा व्यापक बृहत तरिकाले र धेरै ठुलो लागतमा यसपालिको छैटौँ कटारी अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन गर्न गइरहेको सम्पूर्ण कटारी नगर तथा खेलप्रेमी मानवबीच यो जानकारी गराउन चाहन्छु। र यस वर्ष हामीले प्रथम पुरस्कार बापत रु 5 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यसै गरी दोस्रो पुरस्कार बापत रु 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ र उत्कृष्ट खेलाडीहरूलाई जनै 10-10 हजार दिने निर्णय गरेका छौँ। र यसै गरी म्यान अफ the म्याचको हामीले पर म्याच 5,000 रुपियाँ दिने गरेका छौँ र त्यो सँगसँगै प्रमाणपत्र, मेडल, कप, विधागत कप पनि दिने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आज हाम्रो यो छैटौँ अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप फुटबल प्रतियोगितामा चैत्र 28 गतेदेखि 2083 वैशाख 5 गतेसम्म समापन हुनेछ। र त्यस अवधिमा हामीले अहिलेसम्म हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका टिमहरू पनि यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। र हाम्रो आयोजक कमिटीको तर्फबाट कटारी 11 टिम रहेको छ। त्यसै गरी रिभर डी स्पोर्टिङ क्लब सिक्किम इन्डियाबाट रहेको छ। त्यसै गरी चात्यासा झापाबाट पनि रहेको छ। यसै गरी च्याम्पियन बोइज केटिएम, यसै गरी जस्ट जोन एफसी नाइजेरिया, त्यसै गरी हेटौँडा एफसी मकवानपुर, त्यसै गरी केराबारी एफसी मोरङ, यसै गरी सलेस युवा क्लब सिरा रहेको छ। र यो गेम 2082 12 महिना 28 गतेबाट सुरु हुनेछ र उद्घाटन खेल हाम्रो आयोजक टिम कटारी 11 versus river D sporting club Sikkim बीच रहने पनि जानकारी गराउन चाहन्छु। र यसै गरी 29 गते just John FC Nigeria versus Hetauda FC Makwanpur रहेको छ भने यसै गरी 30 गते चात्यासा एफसी झापा रहेको छ र भर्सेस च्याम्पियन बोइज केटिएम रहेको छ। यसै गरी वैशाख 1 गते, 2083 साल वैशाख 1 गते केराबारी एफसी मोरङ भर्सेस सलेस युवा क्लब सिरा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा हामीले निमन्त्रण गरेका सम्पूर्ण यस कटारी नगर भन्दा बाहिरको टिमहरूलाई हामीले यातायात, यसै गरी पर म्याच विभिन्न सुविधाहरू र उहाँहरूलाई हामीले चाहेको खण्डमा खाना बस्न को सुविधा पनि हामीले उपलब्ध गराउने निर्णय गरेका छौँ। त्यसमा चाहिँ उहाँहरूले खाना बस्न या one day after, one day before, त्यो दुईवटा अप्सनमध्ये एउटा चुज गर्न सक्नुहुनेछ। त्यसरी दिइने पनि यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यस छैटौँ अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप फुटबल प्रतियोगिता 2082मा जसले हामीलाई यो खेलप्रति माया गरेर जुन सहयोग प्रदान गर्नुभएको छ, आर्थिक रूपले, भौतिक रूपले, सामाजिक रूपले जसले हामीलाई सहयोग गर्नुभएको छ र उहाँहरूको सहयोग बावजुद नै आज हामी छैटौँ कटारी आमन्त्रित अन्तर्राष्ट्रिय मेयर गोल्ड कप सञ्चालन गर्न सफल हुन लागिरहेको हुँदा सम्पूर्ण सहयोगी महानुभावहरूलाई आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा साथ उहाँहरूलाई आयोजक कमिटी विभिन्न सहयोगी दाताहरूमध्ये यस छैटौँ अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप फुटबल प्रतियोगिता 2082मा मुख्य प्रायोजकको भूमिका निर्वाह गरी कटारी नगरपालिकाले हामीलाई 15,64,000 सहयोग गर्नुभएको छ। त्यो रकम चाहिँ नगर खेलकुद विकास समिति आफैले विनियोजन गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरी यस प्रतियोगितामा प्रायोजकको भूमिका निर्वाह गरी रु 5 लाख प्रथम पुरस्कार बापत चाहिँ शौर्य सिमेन्ट कम्पनीबाट चाहिँ प्राप्त हुने हामीले जानकारी पाएको हुँदा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरी सहप्रायोजकको भूमिका निर्वाह गरी मारुति सिमेन्टबाट रु 3 लाख रुपियाँ बजेट विनियोजन भएको छ। र यसै गरी सहप्रायोजनकै भूमिकामा एसजेभिएन अरुण थरबाट पनि हामीलाई चाहिँ रु 1 लाख रुपियाँ सहयोग को चाहिँ हामीलाई सुनिश्चित भएको हुँदा सम्पूर्ण मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक र सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।